यी हुन् विनयजङ बस्नेत, अभियन्ता, समाजसेवी। त्योभन्दा पनि फरक परिचय यिनको रहेको छ, बेवारिसे लास व्यवस्थापक। विगत 15 वर्षदेखि विनयजङ बस्नेतले बेवारिसे लासहरूको व्यवस्थापन गर्दै आइरहेका छन्। देशको जुनसुकै ठाउँमा गएर पनि उनले बेवारिसे लासहरूलाई आफूले सकेसम्म भ्याएसम्म व्यवस्थापन गर्दै आइरहेका छन्। यसैबाट उनी निकै परिचित पनि रहेका छन्। यति बेला पशुपतिको किरिया घर किरियापुत्री भवनमा रहेर यसरी पिण्ड दिइरहेका छन्। अहिले 16 श्राद्ध चलिरहेको छ र 16 श्राद्धमा यस वर्ष पशुपतिको किरियापुत्री भवनमा रहेर यो 16 श्राद्ध अर्थात् भदौ 26 गतेदेखि असोज 7 गतेसम्म विनयजङ बस्नेतले पितृ उद्धारको लागि 16 श्राद्ध गरिरहेका हुन्। बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले पितृ खुसी भए घर परिवार साथै सम्पूर्ण राष्ट्र नै खुसी हुन्छ भन्दै ज्ञात अज्ञात प्रेतात्मा तथा पितृ उद्धार धार्मिक अनुष्ठानका लागि 16 दिनसम्म पहिलो पटक श्राद्ध गरिरहेको हो। यसभन्दा अघि पनि एक दिन श्राद्ध त उनीहरूले गर्थे नै, तर अहिले भने 16 दिन नै, 16 श्राद्धभरि नै यो समयमा क्रिया पनि आफै बसेर विनयजङ बस्नेतले यसरी मृतात्माको शान्तिको लागि यो विधि गरिरहेका छन्। लामो समयदेखि अर्थात् विगत 15 वर्षदेखि बेवारिसे लासको व्यवस्थापन गर्दै आएका विनयजङ बस्नेतलाई साथ दिइरहेकी छन् उनकै धर्मपत्नी पूजा विश्वकर्मा बस्नेतले। र यो समयावधिमा 13 दिनसम्म ज्ञात अज्ञात मृतात्माहरूको आत्मा शान्तिको लागि भनेर उनले जसरी क्रिया बस्दाखेरि विधि गरिन्छ त्यसै गरी विधि गरेर नै बसिरहेका छन्। र विनय बस्नेतले पहिचान नखुलेका र बेवारिसी अवस्थामा मृत्यु भएका व्यक्तिहरूको लास हामीले व्यवस्थापन गर्यौं, तर हाम्रो धार्मिक विधि अनुसार केही पनि गरेका छैनौं र मृतात्माहरूले शान्तिको लागि केही पनि पाएका छैनन्। त्यो कारणले गर्दाखेरि कोही नभएकाहरूको लागि हामीले यो कार्य गरेका हौं भनेर भनिरहेका छन्। र बस्नेतले 13 दिनसम्म पहिचान नखुलेका र अपरिचित लासहरूको सद्गत गर्दै आएको र 13 दिनसम्म उनीहरूको क्रिया बस्नुपर्ने हाम्रो धार्मिक परम्परा रहेको छ, तर हामीले त्यो गरिरहेका छैनौँ। सिधै लास भेटिसकेपछि हामी सद्गत गर्छौँ, सकिन्छ। तर त्यो मात्रै नभइकन उनीहरूको आत्मा शान्तिको लागि यसरी यो विधि पनि गर्नुपर्छ भनेर यो 16 श्राद्धलाई यस पटक चाहिँ हामीले विधिपूर्वक मृतात्माको लागि यो कार्य गरेका हौँ भनेर भनिरहेका छन्। र 16 दिनसम्म, 16 श्राद्धसँगै 13 दिनसम्म क्रिया बस्दाखेरि जो कोही यदि अरू पनि हुनुहुन्छ बेवारिस्य।